के तपाईलाई थाहा छ सबैभन्दा शक्तिशाली कम्प्युटर कुन हो? तपाईको कम्प्युटरमा कुन ओएस प्रयोग भएको छ? Window, Mac, Linux. तपाईलाई थाहा छ विन्डो, म्याक र लिनक्स कहिले र कसले बनाएको हुन्? हेरौँ केही प्रसिद्ध ओएसहरू र तिनीहरूको निर्माण। विन्डो माइक्रोसफ्टद्वारा बिल गेट्स, पल एलन र उनका टोलीले बनाएको 1985मा रिलिज भएको थियो। यो विश्वभरि सबैभन्दा धेरै प्रयोग हुने ओएस मध्ये एक बन्यो। म्याक एप्पल इन्कद्वारा स्टिभ जब्स र म्याकिन्टोस टोलीले विकास गरेको हो। पहिले संस्करण सिस्टम 1 1984मा आएको थियो र पछि म्याक एक्स 2001मा बर्ट्रेन्ड रसेलको नेतृत्वमा रिलिज भयो। लिनक्स एक शक्तिशाली ओपन सोर्स ओएस लिनस टोरभाल्ड्सद्वारा 1991मा बनाइयो। कम्प्युटर अपरेटिङ सिस्टम प्रणाली कर्नेल। कर्नेल बिना के हुन्छ? कर्नेल भनेको अपरेटिङ प्रणालीको मूल भाग हो। यसले हार्डवेयर र सफ्टवेयर बीचमा ब्रिजको काम गर्छ। कर्नेल बिना कम्प्युटर काम गर्दैन। तिमीले आफ्नो कम्प्युटरलाई एउटा रेस्टुरेन्ट जस्तै कल्पना गर। ग्राहक अर्थात् युजर केही चाहन्छ, जस्तै खानेकुरा। त्यो अर्डर लिन आउने हुन्छ वेटर अर्थात् एप्लिकेसन, जसले तिम्रो अर्डर लिन्छ र खाना ल्याइदिन्छ। त्यो वेटरले किचन स्टाफ अर्थात् कर्नेललाई भन्छ र कर्नेलले सबै कुरा व्यवस्थापन गर्छ, पकाउने, सामग्री मिलाउने अनि समय मिलाउने काम गर्छ। यी सबैका लागि चाहिन्छ इन्ग्रेडिएन्ट र टुल अर्थात् hardware, CPU, memory, storage, printer आदि, जसले अन्तिम खाना तयार गर्छ। यसरी नै कम्प्युटरमा कर्नेलले हार्डवेयर प्रयोग गरेर तिम्रो माग पुरा गर्छ। विन्डो, म्याक, लिनक्समा कर्नेलको कम्पेरिजन गर्नुपर्दा पर्फर्मेन्सको हिसाबले विन्डोमा कर्नेलको पर्फर्मेन्स मिडियम हुन्छ, तर हेभी लोड हुँदा वा धेरै प्रोग्राम एकै पटक चलाउँदा विन्डो स्लो हुन सक्छ। त्यसरी नै म्याकको कर्नेल फास्ट र स्टेबल हुन्छ। लिनक्सको कर्नेल भने लाइट वेट र एक्सट्रिमली फास्ट हुन्छ। अर्को फिचर रहेको छ सेक्युरिटीमा कम्पेरिजन गर्दा विन्डोले मोडरेट सेक्युरिटी दिन्छ, त्यसैले फ्रिक्वेन्ट अपडेट र एन्टिभाइरस आवश्यक हुन्छ। म्याकले हाई सेक्युरिटी दिन्छ किनभने एप्पल इकोसिस्टम टाइटली कन्ट्रोल हुन्छ। त्यसै गरी लिनक्सको पनि हाई सेक्युरिटी दिन्छ, त्यसमा स्ट्रङ पर्मिसन सेक्युरिटी र ओपन सोर्स सेक्युरिटी हुन्छ। युज केसको हिसाबमा विन्डो पर्सनल कम्प्युटर, गेमिङ र अफिसको लागि प्रयोग हुन्छ। म्याक एप्पल इकोसिस्टम डिभाइसको लागि प्रयोग हुन्छ। लिनक्स सर्भर, डेभलपर, प्रोग्रामरको लागि प्रयोग हुन्छ। बुटिङ। बुटिङ किन महत्त्वपूर्ण छ? बुटिङ भनेको कम्प्युटर प्रयोग गर्न सक्ने पहिलो स्टेप हो। बुटिङ बिना कम्प्युटर केवल हार्डवेयर मात्रै हुन्छ, त्यसैले कुनै काम गर्दैन। बुटिङले ओएसलाई मेमोरीमा कनेक्ट गर्छ, त्यसपछि मात्र एप खोल्न र काम गर्न सकिन्छ। यसले हार्डवेयर जस्तै सिपियु, ऱ्याम र हार्ड डिस्कलाई सफ्टवेयर जस्तै विन्डो, क्रोम, गेम र च्याट एपसँग जोड्छ। यही प्रक्रिया बिना कम्प्युटर चल्दैन। बुटिङ नै हार्डवेयर र सफ्टवेयर बिचको कनेक्सन हो। बुटिङको कम्पेरिजन विन्डो, म्याक र लिनक्स बीच। विन्डो मध्यम स्पिडमा चल्छ, कहिलेकाहीँ ढिलो हुन्छ। म्याक धेरै छिटो र स्थिर हुन्छ। लिनक्स धेरै छिटो र हल्का हुन्छ। सेक्युरिटीको हिसाबले मध्यम स्तरको हुन्छ, अपडेट चाहिन्छ। म्याक उच्च, राम्रोसँग सुरक्षित छ। लिनक्स स्तर उच्च, पर्मिसन सिस्टम निकै मजबुत छ। युज केस विन्डोको पर्सनल युज, गेमिङ र अफिसमा प्रयोग हुन्छ। म्याक एप्पल युजर र प्रोफेसनलको लागि उपयुक्त छ। लिनक्स सर्भिस, डेभलपर र प्रोग्रामिङको लागि प्रयोग छ। मल्टिटास्किङ कसरी काम गर्छ? मल्टिटास्किङ भन्नाले कम्प्युटर एकै समयमा धेरै कामहरू गर्न सक्नु भन्ने कुरा हो। सिपियु प्रत्येक प्रोग्रामलाई थोरै समय दिँदै छिटो छिटो स्विच गर्छ, जसले गर्दा युजरलाई एकै समयमा सबै कामहरू चलिरहेको जस्तो देखिन्छ। मल्टिटास्किङले हाम्रो काम छिटो र सजिलो बनाउँछ। यहाँ हाम्रो कम्प्युटरमा क्रोम, मेसेज र गेम जस्ता तीन एप खुल्ला छन्, तर के कम्प्युटर यी सबै एप्स एकै पटक चलाउन सक्छ? यहाँ सिपियु देखिएको छ, जसले हरेक एप्सलाई थोरै थोरै समय दिन्छ। यसरी कर्नेलले सबै एपलाई मिलाएर कम्प्युटरलाई सही तरिकाले चलाइराख्छ। मल्टिटास्किङको कम्पेरिजन विन्डो, म्याक र लिनक्स बीच। पर्फर्मेन्सको हिसाबमा विन्डो राम्रो हुन्छ, तर भारी एप्लिकेसन चलाउँदा कहिलेकाहीँ ढिलो लाग्न सक्छ। म्याक स्मुथ र स्थिर हुन्छ। लिनक्स धेरै छिटो र हल्का हुन्छ। सेक्युरिटीको हिसाबमा विन्डो मिडियम हुन्छ र नियमित अपडेट आवश्यक पर्छ। म्याक उच्च स्तरको हुन्छ र राम्रोसँग सुरक्षित गरिएको हुन्छ। लिनक्स अत्यन्तै बलियो हुन्छ र पर्मिसन बेस्ड सिस्टमले सुरक्षित बनाउँछ। युज केस विन्डोको गेमिङ, अफिस र पर्सनल युजको लागि उपयोग हुन्छ। म्याक क्रिएटिभ वर्क र प्रोफेसनलका लागि उपयोग हुन्छ। लिनक्स सर्भर, प्रोग्रामिङ र डेभलपरको लागि उपयोग हुन्छ। भर्चुअल मेमोरी। तपाईको कम्प्युटरमा भर्चुअल मेमोरी किन प्रयोग गर्छ? र्याम तपाईको कम्प्युटरको डेस्क जस्तो हो। यहाँ चलिरहेका एप्स राखिन्छ। धेरै एप्स खोल्दा र्याम भरिन्छ र नयाँ एप्स राख्न सकिँदैन। त्यस बेला भर्चुअल मेमोरी आउँछ, एसएसडीबाट थोरै स्पेस लिएर र्याम खाली गर्छ। यसरी कम्प्युटर धेरै काम गर्दा पनि स्लो वा क्र्यास हुँदैन। त्यसकारण भर्चुअल मेमोरीको युज हुन्छ। भर्चुअल मेमोरीको कम्पेरिजन विन्डो, म्याक र लिनक्स बीच। पर्फर्मेन्सको हिसाबले विन्डो राम्रो छ, तर धेरै प्रोग्राम चलाउँदा कहिलेकाहीँ स्लो हुन सक्छ। म्याक स्मुथ र स्थिर छ। लिनक्स अत्यन्तै छिटो र प्रभावकारी छ। सेक्युरिटीको हिसाबले विन्डो मिडियम छ, अपडेटमा निर्भर गर्छ। म्याक स्तरको छ, सिस्टममा बलियोसँग सुरक्षित छ। लिनक्स धेरै बलियो छ, अनुमति आधारित प्रणालीको कारणले गर्दा। युज केस विन्डोको पर्सनल युज, गेमिङ, अफिसमा प्रयोग हुन्छ। म्याकमा क्रिएटिभ वर्क, प्रोफेसनल युजको लागि प्रयोग हुन्छ। लिनक्स सर्भर, डेभलपरको लागि प्रयोग हुन्छ। यस भिडियोले तपाईहरू अपरेटिङ सिस्टमको बारेमा जान्नुभयो। यदि यस भिडियोमा कुनै समस्या वा प्रश्न छ भने कमेन्टमा लेख्नुहोस्। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।